नालायक पदाधिकारी चाहिँदैन। बोल बोल कर्मचारी बोल, बोल बोल कर्मचारी बोल। कर्मचारीले खाइ पाएको सेवा सुविधा तुरन्त दे, होइन भने पदाधिकारी राजीनामा दे, होइन भने पदाधिकारी राजीनामा दे। आन्दोलन जारी छ, स्वास्थ्यकर्मी आन्दोलन जारी छ। सम्पूर्ण कर्मचारी स्वास्थ्यकर्मी, सम्पूर्ण कर्मचारी स्वास्थ्यकर्मी, कर्मचारीले खाइ पाएको सेवा सुविधा तुरन्त दे, कर्मचारीले खाइ पाएको सेवा सुविधा तुरन्त दे। अस्पतालको पूर्व सेवा सञ्चालन गर, अस्पतालको पूर्व सेवा सञ्चालन गर।
साथीहरूलाई मेरो अनुरोध छ, यदि तपाईँहरूलाई मात्र भत्ता आयो, हामीलाई भत्ता आएन भने कृपया त्यो नस्वीकार्नुहोला।
डाक्टर भाग्ने होइन है।
किनभने उहाँले भन्नुभएको छ सबै 1500 कर्मचारी एक हो। यसमा आधीले भत्ता पायो मन्त्रालय अन्तर्गतको, म नेम्स अन्तर्गतको पाएन भने तपाईँहरू खुसी नहुनुहोला। त्यसलाई सबैजनाले पाउनै पर्छ। लास्टमा म एउटा नारा भन्छु, त तपाईँले यसलाई दोहोऱ्याइदिनु होला। काम गर्नेलाई भत्ता दे, काम नगर्नेलाई लत्याइदे, काम गर्नेलाई भत्ता दे, काम नगर्नेलाई लत्याइदे। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद डाक्टर सुरेन्द्र भूषालजी, उहाँले आफ्नो एकदम सारगर्भित मन्तव्य राख्नुभयो। धेरै धेरै धन्यवाद उहाँलाई। मैले एउटा कुरा जानकारी गराउन चाहेँ, उहाँले भनेपछि सम्झेँ, अस्ति 30 गतेको अनलाइन खबर साथीहरू कतिले हेर्नुभयो? 30 गतेको अनलाइन खबरमा स्वास्थ्य हाम्रो चाहिँ यो वीर अस्पतालको आन्दोलनको विषयमा राम्रोसँग दिएको छ र त्यसमा स्वास्थ्य मन्त्रालय सबै स्वास्थ्य कर्मीलाई कहाँ भत्ता दिन सकिन्छ भनेको र निर्देशकले कर्मचारीको माग सम्बोधन गर्न सकिँदैन भनेको कुरा पनि उल्लेख छ, हेरिदिनु होला। यो अकर्मण्यताको हामी घोर भर्त्सना गर्दछौँ। स्वास्थ्य मन्त्रालयको जागेश्वर गौतम को हो? उसले भत्ता दिन सक्दिन भन्ने यसरी बोल्न पाइन्छ? यसरी मिडियामा सार्वजनिक गर्न पाइन्छ? यो अवस्था हो भने अब जागेश्वर गौतम जस्ता मान्छेहरू घेरामा पर्नेछन् हाम्रो, हेर्नु होला साथीहरू। र त्यसमा एकजना साथीको मैले ठ्याक्कै नाम के लामा, निर्मल लामा समथिङ के छ जस्तो लाग्छ मलाई, मैले बिर्सेँ। उहाँको कमेन्ट छ, एकदमै राम्रो सुइटेबल कमेन्ट छ, धेरै लामो छ, सायद उहाँ लेखहरू लेख्नुहुन्छ जस्तो लाग्छ। मैले त्यो कमेन्ट पढ्दाखेरि त्यो कमेन्ट छ, त्यो कमेन्ट पनि पढिदिनु होला, धेरै राम्रो छ, हामीलाई उपयुक्त कमेन्ट छ, सुझाव छ, असाध्यै राम्रो। त्यो अनलाइन खबरको तल कमेन्टमा लेखिएको छ। र मैले अनुरोध गर्न चाहेँ, तपाईँहरूले हाम्रो आन्दोलनलाई एकदम कमजोर सम्झेर यस्ता खालका वक्तव्यबाजी गर्दै हिँड्नुभयो भने तपाईँहरूको दिन छोटिँदैछ है। चाहे ती मन्त्रालयका हुन्, चाहे त्यो वीर अस्पतालको हुन्, हामीलाई मतलब छैन। हामीलाई मात्रै मतलब छ स्वास्थ्यकर्मी र कर्मचारीको मतलब छ। हामीलाई मात्रै मतलब छ वीर अस्पतालका स्वास्थ्यकर्मी कर्मचारी, देशभरिका स्वास्थ्यकर्मी कर्मचारी र यहाँका बिरामीहरूको मतलब छ। हाराहारीका चिकित्सक स्वास्थ्यकर्मीहरू यस आन्दोलनमा समर्थन नजनाउने कोही पनि हुनुहुन्न। सम्पूर्ण स्वास्थ्यकर्मी, चिकित्सक, नर्सिङ कर्मचारीको यस आन्दोलनमा ऐक्यबद्धता छ, समर्थन छ, कसैको नैतिक समर्थन छ, कसैको भौतिक समर्थन छ। हाम्रो पेसा बाध्यताले गर्दा, हाम्रो सेवाको कारणले गर्दा हामी एकदमै असाध्यै जनताको लागि समर्पित सेवा, असाध्यै गाह्रो सेवामा कार्यरत भएको हुँदा हाम्रो चिकित्सा सेवा नै त्यस्तै छ। यस्तो सेवामा, हाम्रो यस्तो गम्भीर सेवामा, संवेदनशील क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी भएको कारणले गर्दा हामीले सेवा छोडेर सबै कर्मचारीहरू आन्दोलनमा समाहित हुन गाह्रो पर्दछ। त्यसैले साथीहरू कम उपस्थित देख्नुहुन्छ होला, तर मैले अनुरोध गरेँ, हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी कर्मचारीहरूको यस आन्दोलनमा समर्थन छ भन्न चाहन्छु म। र हाम्रा अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण सङ्गठन, पेसागत सङ्घ सङ्गठन तथा ट्रेड सङ्घ सङ्गठनका अध्यक्ष प्रतिनिधिज्यूहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अगाडि बढिसकेका छौँ। हामीलाई ऐक्यबद्धता जनाउनको लागि पेसागत श्रम सङ्गठनका अध्यक्षज्यू।
प्रतिनिधिज्यूहरू र ट्रेड युनियन सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू अगाडि आइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी। र यो प्रेस वक्तव्य वाचन गरेर सुनाइदिनुको लागि म नेपाल स्वास्थ्यकर्मी सङ्घका केन्द्रीय अध्यक्ष श्री रामजी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साथीहरू। सबै वीर अस्पतालमा आन्दोलनरत सम्पूर्ण साथीहरू, ट्रेड युनियनका नेपालमा हेलो नेपाल स्वास्थ्य क्षेत्रमा क्रियाशील ट्रेड युनियनका सम्पूर्ण साथीहरू, अध्यक्ष वा प्रतिनिधिज्यूहरू, मैले नाम लिन गइनँ। स्वास्थ्य क्षेत्रमा क्रियाशील पेसागत सङ्घ सङ्गठनका अध्यक्ष वा प्रतिनिधि साथीहरू, मैले त्यहाँ पनि नाम लिन गइनँ। र यहाँ वीर अस्पतालमा कार्यरत सम्पूर्ण आन्दोलन साथीहरू मैले भन्न चाहेँ। र यहाँ नजिकैबाट सुनिरहनुभएका व्यवस्थापकीय मित्रहरू, मैले व्यवस्थापकीय मित्रहरू सम्बोधन गर्न चाहेँ। म धेरै भाषणमा गइनँ, हामीले वक्तव्य निकालेका छौँ, वक्तव्य म वाचन गर्न गइरहेको छु। प्रेस वक्तव्य मिति 2077 8/3। लामो समयदेखि देशको सबैभन्दा पुरानो केन्द्रीय अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय चिकित्सा राष्ट्रिय विज्ञान प्रतिष्ठान वीर अस्पताल र देशका विभिन्न स्वास्थ्य संस्थाहरू साथै स्थानीय तहहरूमा सञ्चालन भइरहेको आन्दोलनहरूप्रति हामी स्वास्थ्यमा क्रियाशील ट्रेड युनियन तथा पेसागत सङ्घ सङ्गठनहरूको गम्भीर ध्यानाकर्षण भएको छ। आफ्नो ज्यानलाई हत्केलामा राखी कोभिड-19को रोकथाम, उपचार तथा नियन्त्रणमा अहम भूमिका खेलिरहनुभएका स्वास्थ्यकर्मीहरूले काम गर्ने वातावरणको निर्माण गर्न तथा सेवाग्राही र आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने न्यूनतम मापदण्ड र सेवा सुविधाहरूका बारेमा सम्बन्धित व्यवस्थापक र सरकारहरूलाई विभिन्न तरिकाबाट ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभए पश्चात आन्दोलनका विभिन्न स्वरूपहरू आएका हुन् भन्ने हाम्रो ठहर छ। अत चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल र देशका विभिन्न स्वास्थ्य संस्थाहरू साथै स्थानीय तहहरूमा आन्दोलनरत पक्ष एवं स्वास्थ्यकर्मीहरूसँग बिना शर्त वार्ता गरी आन्दोलनले उठाएका आवाज मागहरू पूरा गर्न हामी सम्बन्धित व्यवस्थापक, सरकार तथा सरकारवाला पक्षहरूसँग अनुरोध गर्दै उक्त आन्दोलनमा ऐक्यबद्धता समेत व्यक्त गर्दछौँ। ट्रेड युनियनहरूको तर्फबाट रामजी घिमिरे अध्यक्ष नेपाल स्वास्थ्यकर्मी सङ्घ, टोपबहादुर थापा राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल, उज्जवल कुमार शर्मा अध्यक्ष नेपाल स्वास्थ्यकर्मी युनियन, क्षेत्रराज कार्की अध्यक्ष अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी सङ्गठन, चित्रजङ साई अध्यक्ष नेपाल राष्ट्रिय स्वास्थ्यकर्मी सङ्गठन, बालकिशोर प्रसाद यादव अध्यक्ष मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल, देवराज लामिछाने अध्यक्ष नेपाल स्वास्थ्यकर्मी समाज, आयुर्वेद स्वास्थ्यकर्मी समाज र पेसागत सङ्गठनको तर्फबाट संयुक्त स्वास्थ्य व्यवसायी समन्वय समिति, शोभा गौतम उपाध्यक्ष नेपाल स्वास्थ्य प्राविधिक सङ्घ, राजेन्द्र खड्का अध्यक्ष Medical Laboratory Association of Nepal, Dipendra Khadka सचिव नेपाल जनस्वास्थ्य सङ्घ, माइकल देवकोटा अध्यक्ष Nepal Dental Science Hygiene Association, Laxman Adhikari अध्यक्ष नेपाल फिजियोथेरापी सङ्घ, दादाराम अधिकारी अध्यक्ष नेपाल हेल्थ सेन्टर सङ्घ, विमल पौड्याल अध्यक्ष नेपाल अप्थाल्मिक एसोसिएसन सोसाइटी, अमृत खनाल अध्यक्ष नेपाल फार्मेसी सङ्घ। र यति भन्दै सबै साथीहरूलाई आन्दोलन ऐक्यबद्धका रूपमा अघि बढाउँदै हामी ट्रेड युनियन तथा पेसागत सङ्घ तर्फबाट आन्दोलनको ऐक्यबद्धता पनि गर्दछौँ र कान खोलेर यहाँको व्यवस्थापकले वार्ता गरेर, नेपालको व्यवस्थापकले स्वास्थ्यसँग सम्बन्धित व्यवस्थापकले वार्ता गरेर चाँडैभन्दा चाँडै आन्दोलनले उठाएका मागहरू पुरा गर्न र जनताले पाउने न्यूनतम स्वास्थ्य आधारभूत स्वास्थ्य सुविधा दिनको लागि हामी सम्बन्धित पक्ष नेपाल सरकार र यस अस्पतालका व्यवस्थापकीय पक्षहरूसँग अनुरोध गर्दै यो प्रेस विज्ञप्ति यस आन्दोलनलाई सञ्चालन गरिरहनुभएका आन्दोलनका अग्रज व्यक्तित्व ज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।